हेलो साथीभाइ।
मायामा
तपाईँले देखेर होला मेरो मुटु कामिरहेको छ झाडो।
ए होइन, उहाँले होइन, मेरो उहाँले खेल्नु भएर मैले देखेन, अब मेरो आँखाले नदेखेको के।
अनि तपाईँले खोल्नुभयो उहाँले खोल्नुभयो? सबै छोपी मै खाउँ कि एकचोटि खैरेनी मागे,
चुप्पा खान्दा घालामा के थियो र खैरेनी मागे।
अझै पनि पुगेन भन्दै थिए खैरेनी मागे। नमस्कार नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा रामबिरै मङ्गलेको तर्फदेखि हार्दिक नमस्कार गर्न चाहन्छु। सदा जस्तै आज पनि उपस्थित भइसकेका छौँ कार्यक्रम सञ्चालक रामबिरै मङ्गले, क्यामेरामा राजु श्रेष्ठ र सदा जस्तै आज पनि यस्तो व्यक्तित्वहरू लिएर उपस्थित भइसकेको छु। नेपाली गीत सङ्गीतमा पछिल्लो समयमा निकै नै चर्चा कमाउन सफल, चर्चा कमाउँदै हुनुहुन्छ। एकजना होइन दुईजना यस्तो व्यक्तित्व लिएर उपस्थित भइसकेको छ, देखिसक्नु भएको छ। उहाँ हुनुहुन्छ गायक श्यामलाल कँडेल, उहाँ हुनुहुन्छ गायिका पासाङ शेर्पा। स्वागत छ पासाङजी हजुरलाई कार्यक्रम हेलो साथीभाइमा।
धन्यवाद।
श्यामलालजीलाई पनि स्वागत गर्न चाहन्छु।
हजुर दर्शक नमस्कार भन्न चाहन्छु। हेलो साथीभाइमा
हजुर हजुर नमस्कार भन्न चाहन्छु। अनि आराम हुनुहुन्छ श्यामजी?
हजुर एकदमै आरामै भन्नुपर्छ। तपाईँ
अलि बिरामी भयो जस्तो गरेर बोल्नुभयो त। अनि
अनि यति बिमारी भएछ, यो चिसोले गर्दाखेरि घाँटी र नाक बन्द भइरहेछ भन्नुपर्छ।
चिसोले गर्दा भन्नुभयो कि बियर खाएर भन्नुभयो?
होइन, चिसोले गर्दा।
चिसोले गर्दा। अनि पासाङजी आराम हुनुहुन्छ?
हजुर आरामै छु।
आराम हुनुहुन्छ नि?
हजुर आरामै छु एकदम।
अनि त्यहाँ त के चोट लागिरहेको छ?
चोट कहाँ लागेको छ रे? कोटी हो नि।
ए कोठी हो, कोठीलाई मलाई चोट लाग्यो जस्तो लाग्यो।
चोट लाग्यो होइन।
अनि श्यामलालजी नेपाली गीत सङ्गीतलाई माया गर्नुभएको छ, एकदम नजिकदेखि माया गर्नुहुन्छ। गीत सङ्गीतहरू थुप्रै बजारमा ल्याइसक्नु भएको छ। गीत सङ्गीतकै कुराकानी गर्नको लागि कार्यक्रम हेलो साथीभाइमा उपस्थित गराएको छु। आज एकजना तपाईँहरू गायक गायिका नै हुनुहुन्छ, धेरै सँगसँगै सहकार्य गरिसकेको कारणले मैले सँगै यसरी उपस्थित गराएको छु। तपाईँ गीत सङ्गीतमा कसरी कहाँबाट प्रवेश गर्नुभएको?
हजुर, गीत सङ्गीतमा त धेरै पहिलादेखि नै यसको सोकिन थियो मलाई, नआए तापनि होइन। र लगायत एक वर्ष अगाडिदेखि यो क्षेत्रमा हामी घुस्यौँ। सुरुमा हामीले दीपक सङ्गीत भाइले चाहिँ यो क्षेत्रमा घुसाउनु भएको, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस पछाडि रामु बिराई मङ्गले भन्नुपर्छ होइन, उहाँको धेरै सपोर्ट पाएर पनि हामी यो ठाउँमा पुग्न सफलता पुगेछौँ। र अहिलेको बसाइमा, अहिले छोटो समयमा भनौँ कि या धेरै समय भनौँ, एक वर्षभित्रमा हामीले लक्ष्मण विशी भाइको सहायताले धेरै गीतहरू बजारमा ल्याउनु पाइएछ। लगभग 20-22वटा नै पुगिसकेछन्।
एक वर्षभित्रमै तपाईँले 20-22वटा गीतहरूमा काम गरिसक्नु भएको छ, गाउनु भएको छ, लय शब्द गर्नुभएको छ, खेल्नु भएको छ, निकै नै चर्चित हुनुहुन्छ पछिल्लो समयमा। आफूलाई के लाग्छ यसरी धेरै सबै विधामा हात हाल्दाखेरि? अब मोडल पनि गर्नुभएको छ, गायक पनि हुनुहुन्छ, लय शब्द पनि गर्नुहुन्छ,
वास्तवमा मोडल गर्ने त मेरो सोकिङ केही पनि छैन होइन, हल्का होइन साथीहरूको तँ खेल्नै पर्छ भन्ने साथीहरूको चाहिँ उ आउँदाखेरि म खेलेको।
सोकिन नभएर कसरी किन खेल्नुभयो त?
र गीत गाउनको लागि त मेरो धेरै नै सोकिङ हो। अझै पनि अगाडि बढ्न हजुरको साथ र माया पाएपछि अगाडि बढ्न चाहन्छु।
मेरो मात्रै माया र साथ भन्दा पनि तपाईँलाई हजुरहरू भन्नु पर्यो
होइन, हजुरहरूको भन्छु मैले, अरू भन्ने सबै हो नि त होइन।
है। अनि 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 भन्नुहोस्, भन्दै हुनुहुन्थ्यो।
अनि त्यस पछाडि लय शब्दमा नै हामीले 11वटा गीत बजारमा फालिसकेपछि बल्ल हामीले आफ्नो स्वर दिन सुरु गरेको। अहिलेको बसाइमा पनि लगभग 14-15वटा गीतमा नै स्वर दिइसकेको छु। त्यो छिट्टै बजारमा आउँदैछ, पक्कै पनि बजारमा आएपछि हेर्नुहुन्छ भन्ने पुनः आशा पनि गरेको छु। र त्यसमा तपाईँको पनि सपोर्ट चाहिन्छ।
मैले हेरिदिने, मैले त हेरिरहन्छु सधैँ।
होइन, जे गर्दा पनि अब काम गर्दा होइन, हेर्नेको त अब तपाईँले हेर्नुहुन्छ
अब मैले सपोर्ट गर्ने भनेको त अब अलि मलाई मनपर्ने तरुनीहरू लिएर हिँड्नुभयो भने चाहिँ सपोर्ट गरिहाल्छु होइन।
अनि मलाई मन पर्नु परेन फेरि तपाईँले मन पर्ने मलाई परेन भने
अनि अब यता हाम्रो पासाङजीलाई सोध्न चाहन्छु। पासाङजी, तपाईँ नेपाली गीत सङ्गीतलाई निकै नै माया गर्नुहुन्छ, सुमधुर स्वरकी धनी हुनुहुन्छ, मैले धेरै गीतहरू सुनेको पनि छु। र तपाईँको साङ्गीतिक यात्रा कसरी प्रवेश गर्नुभएको थियो?
साङ्गीतिक यात्रा भन्नुपर्दाखेरि गाउने इच्छा चाहिँ सानैदेखि हो होइन। अनि प्रवेश चाहिँ म मेरो बालकृष्ण भाइको नाम लिन चाहन्छु होइन। उहाँको एकदमै ठुलो सहयोग छ मेरो लागि होइन। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँको कारणले आज मैले धेरै गीत गाउने मौकाहरू पाइरहेको छु होइन। मोडलिङहरू पनि गर्ने मौकाहरू पाइरहेको छ। त्यही भएर बालकृष्ण भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरले मोडलिङ पनि गर्नुभएको छ?
मोडलिङ मैले तिजकोमा अलिकति साइडकोमा गरेको छु आफ्नै गीतमा होइन। अनि त्यसपछि अहिले फेरि एउटा आँसु झारेर भन्ने उहाँ श्याम सरसँग मैले अर्को गरेको छु एउटा होइन, साइडमै छ। अनि फेरि अर्को आउँदैछ एउटा मोडलिङ गर्दैछु, उहाँ चाहिँ श्यामलाल कडेल र अनि त्यसपछि सम्झना लामिछाने गीत हो गर्ता दानकुटा भन्नेमा, त्यसमा मैले मोडलिङ गर्दैछु। केही समयपछि बजारमा आउँदैछ।
भनेपछि गायिका पनि हुनुहुन्छ, नायिका पनि हुनुहुन्छ, आफूलाई भाग्यमानी ठान्नु भएको छ।
भाग्यमान त धेरै भाग्यमानी ठान्छु नि, यो क्षेत्रमा आएर यति माया पाउनु भनेको धेरै नै भाग्यमानी ठान्छु आफूलाई।
अहिलेसम्म कतिवटा गीतमा काम गरिसक्नुभयो तपाईँले, अथवा नायिका अथवा गायिका भएर के कतिवटा गीत गाउनुभयो?
कतिवटा भन्दा नि तिजको आइसक्यो होइन, अब एउटा मात्रै ल्याएको छु तिजको, अनि त्यसपछिको अब चारवटा छ होइन, बजारमा आउन बाँकी छ। हामीले रेकर्डिङ पनि भइसक्यो, सुटिङहरू पनि भइसकेको छ होइन। अनि केही समयपछि बजारमा आउँदैछ। तिजको गीत थियो होइन, रातो साडी लगाई भन्ने, धेरै दर्शकहरूले मन पनि पराइदिनु भएको थियो, उहाँहरूले धेरै सुनेर राम्रो छ भनेर प्रतिक्रियाहरू पनि दिनुभएको थियो।
अनि हजुरको घर कता रे?
घर मेरो दोलखा हो, गौरीशङ्कर हिमालको फेदमा पर्छ।
दोलखा हिमालको फेदमा। अनि हजुरको घर?
मेरो घर बागलुङ बुर्तिबाङ।
बागलुङ बुर्तिबाङ र दोलखाको साथी मान्छे कसरी गीत सङ्गीतमा कसरी भेट भयो?
कसरी भन्दाखेरि पनि एउटा दोहोरी साँझको नाम लिन चाहन्छु होइन। दोहोरी साँझ भन्दा नि एउटा जुन त्यो फेसबुकमा अहिले रोदीगढहरू जोड्या हुन्छ नि, त्यो नाम चाहिँ मैले भुलेँ होइन। खास मैले त्यो नाम भुल्न नहुने हो, त्यसको लागि सरी भन्न चाहन्छु उहाँहरूलाई होइन। त्यो जुन हामी फेसबुकको मेसेन्जर त्यो रोदीगढबाट भेट भएको होइन, हामी उहाँले गीत गाएर पठाउनु भएको थियो। त्यसपछि उहाँको मैले प्रोफाइलहरू खोलेर हेर्दाखेरि उहाँ सिङ्गर हुनुहुँदो रहेछ, त्यहीँबाट हामी कन्ट्याक्ट भयो र पछि हजुर प्रोफाइल खोलेँ।
भनेपछि तपाईँले आफै प्रोफाइल खोल्नुभयो?
अनि त्यसपछि फेरि हामी कन्ट्याक्ट पनि भइसकेको थियो होइन, थोरै कुराकानी भएर। त्यसपछि एउटा भाइ हुनुहुन्थ्यो इन्डियाबाट होइन, उहाँ इन्डियाको भाइले चाहिँ हामीलाई गीतहरू दिने, गाउने मौका दिने भनेर उहाँ भाइबाट चाहिँ हामी फेरि कन्ट्याक्ट भएर अहिले यहाँसम्म हामी एकसाथ आयौँ। त्यो भाइलाई पनि thank you भन्न चाहन्छु।
यही प्रश्न श्यामलालजीलाई सोध्न चाहन्छु कि उहाँले भनेको कुरा सही हो? तपाईँ त्यही माध्यमबाट भेट भयो, कसरी भेट्नु भएको थियो?
हजुर, लगत म विदेशमा हुँदाखेरि मैले एकचोटि उहाँसँग दुई चार दिन हाम्रो कुरा भएको थियो। त्यसपछि हामी कन्ट्याक्ट पनि भएका थियौँ।
बिचमा झगडा पनि भएको थियो हो?
होइन होइन, भएको थिएन,
भएको थिएन? अनि कसरी कन्ट्याक्ट भएको त?
होइन। यदि हाम्रो राम्रोसँग परिचय भएको थिएन होइन। अनि त्यस पछाडि नेपालमा आए पछाडि मेरो दसैँको गीत आयो। दसैँको गीत पछाडि हाम्रो इन्डियामा एकजना भाइले दाइ मलाई पनि गीत गाउनु पर्ने छ भन्ने कुरा गर्नुभएको थियो। अनि उहाँसँग कन्ट्याक्ट गर्दाखेरि मैले र उहाँले गाउने भन्ने कुरा गर्दाखेरि उहाँसँग कन्ट्याक्ट गराउनु भयो। अनि त्यस पछाडि म काठमाडौँ आएँ। काठमाडौँ आएदेखि उहाँले र मैले अहिले बसेँ पनि 3वटा गीत गाइसकेको छौँ। त्यो गीत अब एउटा गीत एउटा आमा छोराको रोलमा छ, त्यो पक्कै नै भोलि या पर्सितिर बजारमा आउँदैछ। अरू गीतलाई एक महिना समथिङ लाग्छ, अरू गीत पनि आउँदैछन् आउनु त। त्यहीमा
अनि उहाँले भन्नुभयो नि, उहाँले आफै प्रोफाइल खोलेर हेर्नुभयो। आजभोलिको जमानामा केटीले भन्दा केटाहरूले प्रोफाइल खोल्ने गर्छन्, अनि तपाईँले खोल्नुभयो उहाँले खोल्नुभयो?
ए होइन, उहाँले होइन मेरो उहाँले खेल्नु भएर मैले देखेन, अब मेरो आँखाले नदेखेपछि होइन।
देख्नु भएन खोलेको?
मैले अब उहाँ नेपाल हुनुहुन्थ्यो, म त विदेश थिएँ, कहाँ देख्नु त नि।
तपाईँले खोल्नु भएन?
मैले त्यो बेलामा खोलेको थिएन।
पछि खोल्नुभयो, उहाँले खोलेपछि खोल्नुभयो?
अनि मैले उहाँले खोलेपछि भन्दा म यहीँ आएपछि खोलेँ, अनि खोलेको खोल्नुपर्छ नि त, खोल्नुपर्छ।
खोल्न त दुईजनाले नै खोल्नुपर्छ, खोल्नुपर्छ।
तपाईँसँग कन्ट्याक्ट हुनुभन्दा पहिले मैले तपाईँको प्रोफाइल पनि खोलेको।
मेरो पनि खोलिदिनु भएको थियो? अनि के देख्नुभयो खोलेर?
होइन, खोलेपछि लक्ष्मण भाइमा मार्फत तपाईँसँग कन्ट्याक्ट भएको होइन। हामी एउटै ठाउँको भए पनि हाम्रो परिचय भएको थिएन, हाम्रो सायद चिन्जान भएको थिएन। लक्ष्मण भाइले एउटा गीत थियो, त्यो गीत मार्फत हामीले तपाईँ जस्तै साथी हामीले खोजेका थियौँ। किनभने विदेशमा बसेर पनि हामीले काम गर्दाखेरि सबै कम्पनी एउटै एउटा हुँदो रहेछ। कम्पनीको अब कम्पनीको नाम त नलिउँ, मान्छेको नाम लिँदाखेरि मैले एउटा कम्पनीकै नामबाट यतिकन भन्न चाहन्छु होइन। हाम्रो भागीरथ जी हुनुहुन्छ जो गोर्खा म्युजिक प्रणाली चलाएर बस्नुभएको छ होइन। उहाँले धेरै नै घाट गर्नुभएको छ पक्कै पनि, र त्यो भएर यतिकन मन दुखेको छ। त्यस्तो कम्पनीहरू अथवा त्यस्तो उसमा चाहिँ कुनै पनि साथीले काम नगर्नु होला भन्न चाहन्छु। पहिला अनि दुख्न धेरै दुखेको, तर उहाँलाई सायद भेट्ने हो भने त त्यो दुखेको असर मैले पुऱ्याउँथेँ होला।
यति किन दुख्या मात्रै हो मन?
उहाँलाई भेट्न मैले यहाँ नेपालमा आएर फोन गर्दा पनि उहाँले चिन्नुहुन्न होइन। मेरो उहाँ नम्बर मेरो अझसम्म छ उहाँको, र मैले पैसा पठाएको त्यो ऊ जो ब्याङ्कको रिसिप्ट हुन्छ त्यो पनि छ। उहाँले भेटाउने नि त हुन्थ्यो, तर उहाँ कहाँ हुनुहुन्छ त्यसको उदै भएन। तर त्यो फोनको माध्यममा काम गर्न गाह्रो हुँदो रहेछ। पछाडि तपाईँ एउटै ठाउँको भेटाउँदाखेरि मैले तपाईँको गएर प्रोफाइल हेरेँ, हेर्दाखेरि एउटै गाउँठाउँको एउटा लगभग तपाईँले मेरो घर चिन्ने, मैले तपाईँको घर चिन्ने एउटा ठाउँमा गरेको छौँ। र त्यसमा मैले लक्ष्मण भाइले भने कि ल भाइ हुन्छ, उहाँलाई यो काम दिने, पैसा पठाउने काम म गर्छु भनेर त्यहाँ तपाईँलाई गीत दिइयो र तपाईँले पनि धेरै साथ दिनुभएको छ, अहिलेसम्म नि दिनुभएको छ, पक्कै नै भोलिको दिनमा पनि दिनुहुन्छ भन्ने आश छ। दिनु नदिनु तपाईँ खुसी फेरि।
नसकिँदासम्म दिनेछु।
अब राम्रो राम्रो तरी बाफी दिन्न भन्नुहुन्छ।
अनि पासाङजी, श्यामजीसँगको रमाइलो कुराकानी तपाईँले पनि सुनिराख्नु भएको छ होइन?
हजुर सुनिरहेको छु।
तपाईँले गीत सङ्गीतमा प्रवेश गर्दाखेरि उहाँको जस्तै केही गुनासो तपाईँलाई पनि छ कि?
गुनासो भन्दा नि गीत सङ्गीतमा पस्नुभन्दा अगाडिको गुनासो चाहिँ धेरै छ। मैले धेरै यस्तो गीत सङ्गीतमा प्रवेश गर्नलाई अब धेरै खोजेँ होइन, बाटोहरू खोजेँ, त्यो बाटोहरू मैले पाउन सकिनँ र धेरै पछाडिसम्म म यही बाटो खोजिरहेको थिएँ होइन। लास्टमा मैले बालकृष्ण भाइलाई भेटाउँदाखेरि म यो सङ्गीत क्षेत्रमा चाहिँ प्रवेश गर्ने मौका पाएँ।
अहिले पछिल्लो समयमा गाउनु भएको छ, खेल्नु भएको छ, थुप्रै अफरहरू पाइराख्नु भएको छ होइन? भन्छन् नि बजारमा अफर गर्नुभन्दा पहिला अरू कुरा पनि अफर गर्छन् र नि, त्यस्तो कुरा तपाईँलाई पऱ्यो कि परेन जीवनमा?
त्यस्तो खासै अहिलेसम्म छैन,
छैन। त्यो परिहाल्यो भने के गर्नुहुन्छ?
त्यस्तो खै पढाए त छैन, पढ्यो भने त्यस्तो हुन सक्दैन सायद हामीबाट। हामी यो सङ्गीत क्षेत्रमा आफूले गीत सङ्गीतलाई माया गर्ने मान्छे होइन, आफूले कुनै नराम्रो व्यवहारहरू गरेर त्यसमा प्रवेश गर्नु भन्दाखेरि नगर्नु बेस हो।
पक्कै पनि धेरै बजारमा धेरै चलेका साथीहरू, चलेका मान्छेहरू, नाम चाहिँ नलिउँ होइन, त्यस्ता मान्छेहरूले मोडलमा खेलाउँछु या यान गराउँछु, गायक बनाउँछु, मोडल हिरोनी बनाउँछु भनेर त्यस्ता कुराहरू आउँछन् बजारमा, सुन्ने गरिन्छ होइन। कुनै कुनै न्युजमा पनि निस्किने गर्छ, तपाईँले पनि देख्नुभयो होला। तपाईँलाई परेको छैन त्यस्तो?
त्यस्तो छैन अहिलेसम्म।
त्यस्तो नपरोस् पनि भन्न चाहन्छु। कार्यक्रम हेलो साथीभाइ र रामु बिराई मङ्गलेको तर्फदेखि तपाईँको जिन्दगीमा सधैँभरि यस्तै नै साधारण सिम्पल भएर गीत सङ्गीतमा चल्नु होला, गीत सङ्गीतलाई माया गर्नु होला, मेरो भनाइ यही छ तपाईँलाई।
धन्यवाद तपाईँलाई धेरै धेरै।
मायामा कतिवटा गीत गाउनु पऱ्यो अहिलेसम्म?
अहिलेसम्म गाउनलाई त मैले अहिलेसम्म 5वटा गाइसकेँ होइन। 5वटा गाएकोमा एउटा मात्रै बजारमा आएको छ, उहाँ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको कारणले आज मैले धेरै अफरहरू पाएँ होइन। अनि
गाएर सुनाइदिन सक्नुहुन्छ एक लाइन हाम्रो कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई?
जुन एउटा गीत छ एकदमै परदेशीको लागि मन छुने गीत छ होइन, आमा छोराको होइन, लक्ष्मण विशी र श्याम कँडेल र मेरो आवाजमा रहेको एउटा गीत गाइदिन चाहन्छु, हजुरहरूलाई सुनाउनु। हा नराउ बाबु यस्तै छ रे त, यस्तै छ रे त, एकछिन कुरा गरौँ त बाइसित, घरकै बाध्यताले परदेशमा आए, सोचे जस्तो रहेन भने जस्तो भएन, धेरै दुःख पाए। यो गीत चाहिँ उहाँ कुवेतबाट पठाउनु भएको जुन सुनिता सुनवारको एकदमै वास्तविक कथा भन्नुभएको छ उहाँको होइन। यो गीत चाहिँ अब 2-3 दिन पछाडि त सायद बजारमा आउँदैछ, हजुरहरूले पक्कै पनि राम्रो मानिदिनुहुन्छ।
राम्रो, पक्कै नै निकै नै राम्रो छ। तपाईँले आमाको रोलबाट गाउनु भएको छ हो?
हजुर, आमाको रोल छ।
अनि वास्तविक जीवनमा आमा भइसक्नु भएको छ कि नै?
वास्तविक जीवनमा आमा बा छैन, बा छैन।
हुनु भएको छैन। अनि श्यामलालजी, तपाईँले यसमा उहाँले गाउनुभयो नि, तपाईँको रोल छोराको रोलमा रहेको छ हो?
हजुर मेरो छोरा रोलमा।
तपाईँ छोराको रोलमा छोरा त भइसक्नु भयो, छोरा भएन कि नै?
होइन होइन, छोरा त भइसक्यो, अब मेरो छोरा भएर नि म, मेरो बुवा भएर नि म छोरो भएँ होला होइन।
तपाईँको छोरो भयो कि नै
छोरो होला नि त अब।
कहिले? अनि श्यामलालजी, तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, तपाईँको निकै ठुलो छ नि,
हजुर के होला भोलि
एकदम ठुलो छ, लामो पनि रहेछ।
नाक होला फेरि।
अनि यो नाक लामो हुनु ठुलो हुनुको कारण के हो?
अब त्यो त या त माथिवाला या त बा आमाले सोध्नुपर्छ, मलाई थाहा छैन यसको बारेमा।
बा आमाले अलिक धेरै मिहिनेत गर्नुभएको रहेछ क्या हो?
खै होला।
मैले मेरो छोराको नाक लामो बनाइदिन्छु भन्दा अनि अलि अलि टाइम पुगेन, हतार हतारमा बनाइयो।
होइन तपाईँ अलि होइन यस्तो मेरो बुवा अलि अर्को मोटो हुनुहुन्थ्यो, तपाईँ अलि सानो हुनुहुन्थ्यो, त्यो भएर होला नि त।
म सानो भयो भने मेरो नाक ठुलो छ नि त।
अनि श्यामलालजी, तपाईँ अब अलि हामी अलि रमाइलो कुरातर्फ जाउँ।
हजुर हजुर,
बिहे भयो?
बिहे भयो।
भयो। कतिजनासँग?
अब यो गन्दै चाहिँ नजाम भयो होइन,
नगर्नु होला, कतिजना भन्नु न।
अब दर्जन त पुरानो होला नि त होइन।
निकै नै रमाइलो कुराकानी भइरहेको छ। अनि अब यही प्रश्न, यिनै कुराहरू हाम्रो पासाङजीलाई सोध्न चाहन्छु। तपाईँको पनि धेरै ठुल्ठुला रहेछन् नि।
हो र, ठुलो मान्छेको ठुलो हुनु पर्यो।
तपाईँको आँखा पनि चारवटा रहेछ।
चारवटा छ।
चारवटा छ। तपाईँको बोयफ्रेन्ड
बोयफ्रेन्ड छैन।
छैन है? यति राम्रो मान्छेको बोयफ्रेन्ड किन नभए होला त?
खै राम्री छैन, त्यही भएर बोयफ्रेन्डहरू नहेरे होला सायद।
राम्रै हुनुहुन्न? मैले राम्रो देखिरहेको छु, मलाई आफूलाई यहाँ धान्नै गाह्रो भइसक्यो, त्यही भएर यता यता सोधिरहेको छु।
हो र,
अनि पासाङजी, तपाईँको बोयफ्रेन्ड छैन, बिहे पनि भएको छैन, बिहे हुनुभन्दा पहिलाको अनुभव केही लिनुभयो?
छैन त्यसो।
छैन है? गफ हान्नु त भएन नि, घाटको मुटुले हान्नु छैन।
होइन होइन, गफाने होइन, होइन छैन।
अनि पासाङजी, तपाईँलाई एउटा रमाइलो प्रश्न सोध्न चाहन्छु। हाल्दा गिलो झिक्दा साह्रो हुन्छ के हो?
के हो र?
हाल्दा गिलो हुन्छ, झिक्दा साह्रो डह्रो हुन्छ।
ल के ए सेलरोटी होला सायद।
सेलरोटी?
हाल्दाखेरि गिलो भइरहेको हुन्छ होइन, निकाल्ने बेला पनि साह्रो हुन्छ नि त, त्यही हो कि सायद।
तपाईँलाई प्रश्न सोध्न चाहन्छु।
उही सेम
सेम, हाल्दा सेतो हुन्छ, झिक्दा रातो हुन्छ।
रोटी नै हो।
अब गायक गायिका लिएर उपस्थित भइसकेको छु। कार्यक्रम हेलो साथीभाइमा रमाइलो कुराकानी भइरहेको छ। पक्कै पनि हाम्रो गायक अनि गायिका, पक्कै पनि म घम्सा घम्सी दोहोरी खेलाउन चाहन्छु केही छिनलाई।
दोहोरी तपाईँ खेल्नु, म खेल्दैन।
गायक गायिका खेल्नुपर्छ। सुरु गर्न चाहन्छु।
पहिला
श्यामजीले सुरु गर्नुहोस्, जुन भाकामा आउँछ त्यही भाकामा सुरु गर्नुहोस्। तपाईँलाई आएन भने म फर्काइदिउँला।
होइन, यो घाँटीले नाकले चाहिँ सुन्न र बोल्न देखाएन होइन, त्यही पनि अब आउने घरको एउटा म गीत गाउन चाहन्छु है त।
आउँदै गरेको ल।
अनि आँसु पिएर भन्ने।
ओके
तिमीलाई माया मन्दिरको प्रसाद भो, मलाई माया आँसुको प्रसाद भो, गयौ तिमी एक्लो पारेर, कति दिन बाँचौला म यता तिम्रो यादमा आँसु झरेर। यसमा हाम्रो इन्डियामा हुनुहुन्छ सुनिता लामाजी, उहाँको शब्दमा र लक्ष्मण भाइको लय शब्दमा र त्यसै गरी पासाङजी र मेरो स्वरमा चाहिँ यो अबको केही दिनभित्रमा बजारमा आउँदैछ, पक्कै नै हेरिदिनु होला भन्न चाहन्छु। दोहोरी गाउनेलाई आज सन्चो छैन, 3-4 दिन भयो ज्वरो आएको छ, घाँटी दुखिरहेको छ। अब तपाईँले बियर पिएर भन्छ, बियर पिआएको छैन होइन, यो काठमाडौँको चिसोले नै भेटेछ भन्नुपर्छ।
है।
बाहिरको भन्दा यहाँ अलिक चिसो रहेछ।
पक्कै पनि तपाईँ दोहोरी नखेले पनि हाम्रो सुनिताजी र म मङ्गलले चाहिँ खेल्छ।
होइन म सुनेर होइन म छोपिदिन्छु।
तपाईँ छोपिदिनु पर्ने हुन्छ है। छोप्नुहुन्छ? कहाँ छोप्नुहुन्छ? ए ल सुरु गर्नुहोस्। हे ओठैमाथि रहेछ नि कोथी, रहेछ नि कोथी, च्यापै छोपी मै खाउँ कि एकचोटि खैरेनी मागे, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हजुरसँग दोहोरी गाएको, दोहोरी गाएको, दाँतै कालो हो कि त ल्याउलाको खैरेनी मगेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। सक्यो यति हो त।
हे पहिल्यैदेखि मायामा परेको, मायामा परेको, चुप्पा खाँदा दाँत मेरो झरेको खैरेनी मागे, अन्तै दिल बस्यो कि निर्माया ठुल्लै भइछन् आँखा।
ए कस्तो खालको मायालु भेट्यौ र, मायालु भेट्यौ र, चुप्पा खान्दा गालामा के थ्यौ र, खैरेनीमा गेट अन्तै दिल बस्यौ कि निर्माया हुनै छाड्यौ भेट।
हे त्यही कारणले पर्यो नि रुन, पर्यो नि रुन, म भन्दा नि सेक्सी थिए चार गुणा खैरेनी मागे, अन्तै दिल बस्यो कि निर्माया थुल्लै भइछन् नाक।
हे मनको इच्छा तिर्सना नै मेटेछौ, तिर्सना नै मेटेछौ, सेक्सी पनि अति नै भेटेछौ, खैरेनीमा गेट अन्तै दिल बस्यौ कि निर्माया हुनै छाड्यौ भेट।
हे माया लाको ताईमा गन्दै थिए, ताईमा गन्दै थिए, अझै पनि पुगेन भन्दै थिए खैरेनी मागे, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। ताईमा गन्दै थिए, ताईमा गन्दै थिए, अझै पनि पुगेन भन्दै थिए खैरेनी मागे, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हे यो मङ्गले के मत परेको, के मत परेको, त्यही कारणले होला दाँत झरेको, खैरेनीमा गेट अन्तै दिल बस्यौ कि निर्माया हुनै छाड्यौ भेट।
खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया कार्यक्रम हेलो साथीभाइमा निकै नै रमाइलो दोहोरी खेलेका छौँ। दोहोरीमा चाहिँ अलि रमाइलो रमाइलो शब्द पनि युज भयो होला, पक्कै पनि तपाईँहरूले मिलाएर बुझिदिनुहुनेछ। हुनुहुन्छ कार्यक्रम हेलो साथीभाइमा गायक श्यामलाल कँडेल र हुनुहुन्छ पासाङ शेर्पाजी हुनुहुन्छ। रमाइलो कुराकानी गरिरहेका छौँ। श्यामलालजी, अहिले जाडो भइरहेछ हो तपाईँलाई?
जाडो भइरहेछ।
जाडो भयो?
वाह,
कहाँ भयो जाडो?
शरीरमा
नाकको टुप्पामा?
नाकटुमा भयो।
हजुरलाई जाडो भयो?
जाडो भएको छ,
भएको छ? कहाँ भएको छ?
यहाँ मुटु डुक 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 भइरहेछ।
जाडो भएपछि धुधु हुन्छ हो?
अन्त मुटु काम छ नि त, सायद तपाईँले देखेर होला मेरो मुटु कामिरहेछ, जाडो भएको तपाईँले देखेर थाहै भयो।
यहाँ त गाह्रो भए पो धुधु हुन्छ त। मुटु कापिरहेको छ है। पक्कै पनि हामी कार्यक्रम हेलो साथीभाइको अन्त्य अन्ततर्फ आइसकेका छौँ। रामबिराई मङ्गलले सोध्न चाहेको, तपाईँले भन्न चाहेको केही कुरा छ?
अहिलेसम्मलाई त सबै ठिकै छ भन्नुपर्छ। केही पनि छैन।
सबै ठिकै छ भन्नुपर्छ। मैले के छ भनेर सोधेको छु?
होइन, के पनि छैन।
केही बिग्रियो होइन?
के
मैले के बिग्रियो भनेर सोधेको छु?
भयो, यसलाई अन्त्य गरौँ है।
मैले अन्त्य गरौँ भने मैले अन्त्य गरौँ भने
होइन, अन्त्य गरौँ नभने नि अब त्यो सोध्नु पर्ने र मैले भन्नुपर्ने अहिलेको अवस्थामा पनि केही छैन भन्नुपर्छ। तपाईँले सोध्नुपर्ने सोधिहाल्नु भयो, मैले भन्नुपर्ने भनिहालेँ। एउटा तपाईँलाई सबैले तपाईँले क्वेसन गर्नु चाहिँ मैले तपाईँलाई क्वेसन गर्नु मन लाग्यो है, होइन?
भन्नुहोस्।
तपाईँको मैले एकचोटि इन्टरभ्यूमा सुनेको थिएँ, खुमन अधिकारी दाईको स्वरमा पहिलो एकदमै हिट भएको गीत तपाईँको मुखबाट आज म सुन्न चाहन्छु। ल
मैले पो
अब तपाईँको लजपतमा भएछ, स्वर चाहिँ खुमन दाईको उसमा छैन। तपाईँ आज तपाईँको मुखबाट त्यो गीत म सुन्न चाहन्छु। ल दुई टुक्का।
दुई टुक्का चाहिँ नभन्नुहोस् होइन, जाडो छ, मलाई पनि गाह्रो हुन्छ जाडोमा, जाडोमा गाह्रो हुन्छ। पक्कै पनि श्यामलालजीले मलाई पनि उल्टो क्वेसन गर्नुभयो भन्दा पनि मलाई पनि एउटा अनुरोध गर्नुभयो, जुन मेरो 2069 साल मङ्सिर 1 गते बजारमा आएको कता छौ यो जिन्दगीको गुरु तिमीलाई मैले रोएर पाउने भए ढाकै छोडी रुन्थेँ धुरु धुरु, जुन मेरो साङ्गीतिक क्षेत्र मैले प्रवेश गरेको थिएँ र त्यही गीतले गर्दा आज म तपाईँहरूमा आज रामबिरै मङ्गले अथवा रामबिरै हरेक नामले चिनिन पाएको छु। उहाँको अनुरोधमा एक लाइन म पनि गाउन चाहन्छु। जाडो छ, घाँटीमा गाह्रो छ, पक्कै पनि तपाईँहरूलाई सुनाउन चाहन्छु श्यामलालजीको अनुरोधमा हो।
एकदम धन्यवाद त्यसलाई।
तिमी नै हौ जिन्दगी टिकाउने, माया गर्न सुरुमा सिकाउने, कता छौ ए जिन्दगीको गुरु, तिमीलाई मैले रोएर पाउने भए ढाकै छोडी रुन्थे धुरु धुरु। भयो होइन?
हजुर धन्यवाद, धन्यवाद। यही नै हो।
ए होइन त, तपाईँले सुन्न चाहेको?
हजुर यही नै हो।
पक्कै पनि खुमन अधिकारी टिकापुनको आवाजमा रहेको गीत तपाईँहरूले निकै नै माया गरिदिनु भएको थियो। अनि पासाङजी, कार्यक्रम हेलो साथीभाइमा हामी अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। दर्शक श्रोताहरूलाई भन्नुपर्ने मैले भन्न सोध्न चाहेको भुलेका, तपाईँले भन्न चाहेका केही छ?
भन्न चाहेको भुलेको त खासै केही छैन, आशाहरू चाहिँ धेरै छ होइन। अझै पनि दर्शकहरूले माया गरिदिँदा अहिलेसम्म त सायद मलाई चिन्न हुन्न होला कसैले पनि होइन। आउने दिनहरूमा यसरी नै माया गरिदिनु होइन, आउने दिनहरूमा धेरै माया गरिदिनु, गीतहरू सुनिदिनु, नराम्रो भए पनि अलिअलि गाली पनि गर्न सक्नुहुन्छ होइन। सायद आशा छ धेरै माया गर्नुहुन्छ होला, सायद मन पराइदिनुहुन्छ होला। म यही क्षेत्रमा लागिरहनेछु, गीतहरू धेरै गाइरहनेछु, छोड्ने छैन।
पक्कै पनि कार्यक्रम हेलो साथीभाइको तर्फदेखि उहाँले अनुरोध गरिसक्नु भएको छ। कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका दर्शक श्रोताहरूसँग नराम्रो ठाउँमा गाली गरिदिनुहोस्, राम्रो ठाउँमा ताली बजाइदिनुहोस्। तपाईँहरूको माया ममता र सहयोग पक्कै पनि पाइराख्नेछु, मैले यो क्षेत्रलाई निरन्तरता दिनेछु भनेर आफ्नो बाचा राखिसक्नु भएको छ दर्शक श्रोताहरूको सामने। अनि श्यामलालजी,
हजुर, मलाई पनि अलिक छोटो समयमा धेरै साथीहरूको साथ पाएको छु र धेरै साथीहरूले माया गरिदिनु भएको छ र आगामी दिनहरूमा अझै पनि माया गरिदिनुहुन्छ र अझै पनि साथ दिनुहुन्छ भन्ने पूर्ण आशा गर्छु। अहिलेको बसाइमा पनि मैले एकदमै सम्झिने भनेको दीपक सङ्गीत भाइ र लक्ष्मण बिसी भाइ र त्यसै गरी रामु बिराई, मङ्गललाई होइन फेरि मैले मङ्गल सम्झिन्न, मङ्गल त आजभोलिको होइन, रामु बिराई पुरानो हो, उहाँले सम्झिन चाहन्छु। र हाम्रो पासाङजीलाई पनि धन्यवाद भन्न चाहन्छु। एउटा हामी इन्टरनेटको मार्फत भए पनि हेलो आए गर्दा साथीको रूपमा आएर अहिले हामी एउटै एल्बममा काम गर्न लागेको छौँ। अहिले हाम्रो चारवटा गीत हामीले गाइसकेका छौँ, तिनी केही दिनमा बजारमा आउँदैछ, एउटा सायद भोलि नै हुन्छ होला। र अझै पनि त्यस्तै साथीहरूले साथ दिनुहुन्छ र अझै पनि हामीले साथ पाउनेछौँ र तपाईँहरूको साथ र मायाले नै हामी अगाडि बढ्नेछौँ भन्दै म पनि अलिक बसेँ भने बिदा हुन चाहन्छु त।
भन्छन् नि इन्टरनेटले कसैको घरबार बिगायो, कसैको घरबार जमायो। इन्टरनेटलाई राम्रोसँग प्रयोग गर्न सकियो भने श्यामलाल र पासाङको जस्तो असल साथीको पनि पाउन सकिन्छ र यसै गरी अगाडि बढ्न सकिन्छ। एउटा इन्टरनेटको माध्यमबाट भेट भएर तपाईँहरू साङ्गीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ। सधैँ तपाईँहरूको साथ सहयोग र तपाईँहरूको मित्रता यसरी नै रहिरहोस्, साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउँदै जानु होला, यही भन्न चाहन्छु।
म फेरि पनि एउटा कुरा भन्न चाहन्छु त। मैले विगत एक दुई महिनाभित्र मैले धेरै कुराहरू साथीहरूबाट मैले सिकेँ पनि र यसमा एउटा इन्टरनेटबाट बोल्दाखेरि साथीहरूले विश्वास गर्नु हुँदैन होइन, र त्यसलाई के भन्नुहुन्छ भने त्यसलाई यो इन्टरनेटमा बोलेको यो गलतै हो भनेर भन्नुहुन्छ। त्यो मध्येमा कोही सही पनि हुनुहुन्छ, कोही राम्रो पनि हुनुहुन्छ, तर त्यो सबैलाई नेगेटिभ रूपमा नै नलिएर उसमा पनि ल्याउन सिक्न पऱ्यो र त्यो व्यक्तिलाई त्यो मान्छे कस्तो छ त्यो सिक्नलाई गाह्रो हुँदो रहेछ। त्यो सिकिसकेपछि हो मैले यो ठाउँमा यस्तो गर्थेँ भन्दाखेरि आफूलाई नै खुसी लाग्दो रहेछ। मबाट नि धेरै साथीहरू त्यस्तो गर्नुभएछ र एक दुईवटाको नाम ल्याउने थिएँ तर अहिले नलिउँ भयो होइन। केही दिन म उहाँहरूको इन्तजार गर्छु, त्यसपछि म फेरि पनि यस्तो चान्स मिल्यो भने म उहाँहरूको नाम लिन चाहनेछु। अहिलेको बसाइमा पनि बिदा हुन चाहन्छु है त।
कतिचोटि बिदा भइसक्नु पऱ्यो?
दुईचोटि भयो होइन,
पक्कै पनि अब चाहिँ साँच्चीकै बिदा हुन चाहन्छौँ।
होइन अहिले।
कार्यक्रम हेलो साथीभाइको निमन्त्रणलाई स्वीकार गर्दै र यहाँसम्म आएर रमाइलो कुराकानी गरिदिनु भयो, तपाईँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि विशेष विशेष भन्दा पनि तपाईँलाई भन्दा अलिक बढी तपाईँलाई दिन चाहन्छु। उहाँ भाले नै पर्नुभयो, तपाईँ पछि पर्नुभयो, त्यस कारणले अलिक बढी तपाईँलाई धन्यवाद दिँदै कार्यक्रम हेलो साथीभाइ त बिदा हुन चाहन्छौँ। नमस्ते।